हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो सधैँ जस्तो खाना भइगयो। अनि यहाँ छ गट्टा र रागाँको मासु मिसाएको। अनि यहाँ छ यहाँ चाहिँ मुन्टा अनि अकबरे खोर्सानी धुले अचार पनि छ है साथीहरू। अब ढिलो नगरी खान पनि पर्यो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि गरिदिनु होला मलाई भन्दै। अनि खानु भएको छैन भने आउनुहोस्, सँगै बसेर खाउँ। खाइसक्नु भएको छ भने हेरेर इन्जोय पनि लिनुहोला है त साथीहरू। ल फर्स्ट बाइट लिएँ त। मिठो साथीहरू।
पिरो रहेछ साथीहरू, खोर्सानी चाहिँ पिरो भयो।
ल साथीहरू, मैले चाहिँ आजको खाना खाइसकेँ। हजुरहरूलाई चाहिँ हेर्नु भएर के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियो भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त bye bye, see you again in next video. Love you all साथीहरू। मिठो आरोग्य,
मिठो।
मिठो भयो तर आज पातलो पनि भएछ अलिक होइन, सधैँ बाक्लो बाक्लो बनाउँथेँ। यसरी खानुपर्छ साथीभाइहरू। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। यो चाहिँ म खान्छु यतातिर। ल साथीहरू, आज चाहिँ म कोदोको रोटी, हाम्रो चाहिँ खाजा कोदोको रोटी बनाउन लागेको छु है साथीभाइहरू।
यहाँ चाहिँ बनाइसकेको छु मैले। अब यो बनाउँछु। अनि यहाँ अदुवा, लसुन, प्याज अकबरे पिसेर रेडी बनाएको छु अचार। यससँग यो कोदाको रोटी आज चाहिँ खान्छौँ हामी। यसलाई चाहिँ यसरी छोप्नुपर्छ अनि मजाले पाक्छ। यो चाहिँ अब मेरो छोरा स्कुलबाट आउने बेला भयो, अनि कोदाको रोटी खाने हो हामी आमा छोरा भएर। त्यसै ल अब यो चाहिँ लास्ट है साथीहरू, छोपौँ। यहाँ मैले दुईटा रोटी बनाइसकेको छु अनि यो चाहिँ लास्टको हो, भएको छैन रहेछ।